विद्यार्थीहरुलाई लक्षित गरी इटहरी नमुना कलेजले अध्ययन तथा सफल जीवन विषय केन्द्रित उत्प्रेरणा कार्यक्रम सम्पन्न गरेको छ। विभिन्न विषयमा कक्षा 11 का लागि भर्ना भएका नयाँ विद्यार्थीहरूलाई पठन पाठनका विषय केन्द्रित इटहरी नमुना कलेजले उत्प्रेरणा कार्यक्रम आयोजना गरेको हो। उत्प्रेरक प्रितम पौडेलले विद्यार्थीहरूलाई शिक्षा, सफलता, जीवनका लागि विद्यार्थीको भूमिका लगायतका विषयमा उत्प्रेरणा जगाउन सहजीकरण गरेका थिए। सामाजिक कार्य विषय समेतको पठन पाठन हुने इटहरी नमुना कलेजमा विद्यार्थी केन्द्रित यस प्रकारका कार्यक्रमहरू समय समयमा आयोजना गरिँदै आएको र यसले विद्यार्थीहरूलाई सफल बनाउन मद्दत गर्ने कलेजका प्लस 2 कोअर्डिनेटर नितेश गौतम बताउँछन्।
आज हामीले इटहरीमा यहाँ रहेर इटहरी नमुना कलेजले चाहिँ कक्षा 11 का विद्यार्थी भाइबहिनीहरूको लागि चाहिँ यो "Change the mindset, lead the future" भन्ने थिममा रहेर चाहिँ ओरिएन्टेसन अथवा काउन्सिलिङ प्रोग्राम सञ्चालन गरेको छौँ। र यो प्रोग्रामको मुख्य उद्देश्य भनेको चाहिँ कक्षा 11मा जुन उमेर समूहका विद्यार्थीहरू हुन्छन्, त्यो उमेर समूहका विद्यार्थीहरूमा चाहिँ बढी इमोसनल डिस्टर्बेन्सहरू आइराख्ने, उनीहरूले आफ्नो पावरलाई अथवा आफ्नो कम्पिटेन्सी क्षमताहरूलाई चाहिँ चिन्न नसकेको अवस्थामा चाहिँ कसरी त्यो कुराहरूलाई चाहिँ रियलाइज गरेर इन्टरनली रूपमा चाहिँ आफूलाई ब्यालेन्स गर्दै टिचिङ लर्निङ एक्टिभिटिजहरूसँग कसरी जोडिने भनेर चाहिँ इटहरी नमुना कलेजले आज चाहिँ यो काउन्सिलिङ तथा ओरिएन्टेसन प्रोग्राम सञ्चालन गरेको हो। र सँगसँगै चाहिँ आज चाहिँ हाम्रो 400 भन्दा बढी विद्यार्थीहरूको चाहिँ यहाँ उपस्थिति रहेको छ। प्रितम पौडेल जो लामो समयसम्म चाहिँ यो उमेर समूहका बालबालिकाहरूमा अथवा चाहिँ युवा पुस्तामा उहाँले चाहिँ काम गरिरहनु भएको छ, परामर्शहरू दिइरहनु भएको छ। र त्यस्तै गरेर चाहिँ म भविष्यमा के बन्ने हो र भविष्यमा आफ्नो जीवनको यात्रा तय गरिरहँदाखेरि चाहिँ के के रिस्क फ्याक्टर्सहरू आउँछन् र त्यो रिस्क फ्याक्टर्सहरूलाई कसरी मैले चिन्ने र सँगसँगै त्यसलाई कसरी मैले सम्बोधन गर्दै जाने, कसरी सल्भ गर्दै जाने भन्ने कुरामा चाहिँ आजको यो सेसन चाहिँ बढी फलदायी रहनेछ।
विद्यार्थीहरूलाई सहभागी गराई इटहरी नमुना कलेजले उत्प्रेरणा लगायतका विभिन्न कार्यक्रमहरू समय समयमा गर्दै आएको छ।